दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे। यति बेला म आमाको घरमा आएको छु। आमा हुनुहुन्न रहेछ, यहाँ चापी लाएर बस्नु भएको रहेछ। कता जानुभएको छ? ए उहाँ पारी पारी आन्टीहरूसँग कुरा गरिरहनु भएको छ जस्तो छ। म त्यहीँ आमासिम त्यहीँ गएर कुरा गर्छु। आमासिम जाँदैछु म। आमा नमस्ते।
दाडीले चिन्नु होला कता।
अझै पनि दारी समात्नुहुन्छ आमाले। नमस्ते,
हेर त।
सन्चै हुनुहुन्छ? को हो?
बाबुराम।
आजभोलि त चिटिक्क परेर। खै त चप्पल कहाँ गयो? खै चप्पल
चप्पल खोइ यहाँ हँसे उदाइदिने भन्नु हो क्या आएको?
छन्।
किन यो हैँसा?
उहाँ दाउरा काट्नु।
के गर्ने हो यसले?
टोपी होइन चलाइदिएको होला।
केही हेर्ने न कि काट्न लाऊ, काट्दै नकाट्ने।
के काट्न लाएर? घाँस काट्न जाने हुने हो र? घाँस काट्न जानु हुने हो?
सफा राख्ने नि।
मैले खान्न के,
खाना त सुक्छ नि यहाँ शीतल आँटाको खाटा मुनि भोलि भरे
मैले खाने पो।
माइलिया कहाँ कति बेला आउनु भएको? यो घरमा कति बेला आउनुभएको?
भर्खर हो।
किन त यो हैँसा लिएर आएको यस्तो हातमा?
यो उदाइदिन भन्न आएको थिएँ कि
अनि यस्तो खाली खुट्टा हेर।
लिएन।
हात दिउ।
हात दिनु अरे।
ठुलो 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 भाग्यमानी भए है, मस्तै परे है।
हुन्छ भने, हुन्छ भने।
जाम घरतिरै।
ल जाम,
ल जाम।
बरे त्यहाँ सिसा बिचन्द्र
खै त्यो हैँसा दिनुहोस् त। हेत्तेरी, त्यो हैँसा दिनु, हैँसा दिनु, हैँसा।
मैले अहिले त्यही भाइलाई भन्दै थिएँ कि।
लोग्दिनँ, यस्तै ढङ ढङ्गले जान्छु कि
अझै फेरि गर्नुहोस् त। के गरेको यस्तो?
घाँस काटेको छु कि।
ए यो घाँस काटेको हो? घाँस काटेको हो यो? ए आजभोलि यसरी घाँस काट्ने रहेछ। ल हेर्नु। आमा भित्र नजाम, यहीँ बसौँ, यहीँ बसौँ।
खै त गाडी।
तलतिर छ आमा। के गर्दै हुनुहुन्छ त? आजभोलि त सन्चो छ, आजभोलि त सन्चै हुनुहुन्छ।
आजभोलिलाई सन्चै छु,
हजुर
आजभोलिलाई सन्चै छु। जिउ काम त उस्तै। के भयो,
हजुर। आजभोलि त चिटिक्क परेर अब चप्पल नलाइकन बस्न रहेछ।
एक जोडा उता फालिछु, चप्पल यहाँ खाटामुनि थिए कता छन्, एक जोडा जुत्ता भित्र छन्।
हजुर लाएर हिँड्न पर्यो नि। हँसिया लिएर कहाँ जानुभएको थियो?
होइन के आलु काट्न लागेको काटेन, त्यहाँ त उदाउन गएको।
ए त्यहाँ मासतिर त्यो उदाइदिनु भयो? उदाउनु भयो? उदाउनु भयो?
त्यो हामीको मुख देखेका अहिले 2 वर्ष भयो।
हजुर यो अलि यस्तो गरौँ है आमा। आजभोलि त चिटिक्क परेर आमा त तेल लाउनु भएको थियो र कहाँ लाउँदी?
बाबुले कानमा मेसिन लगाइदिएर पनि सुन्न परेन, आँखामा त्यो के हो गरेर पनि देख्न परेन। यही अपरेसन गरेर आँखाले अलिअलि देख्छु, यो आँखो बन्द भयो।
हजुर आमा अहिले काठमाडौँ नजाम भयो।
नजाने नजाने नि भयो।
अह अहिले रोग लागिरहेछ होइन, अहिले कतै हिँड्न हुन्न अरे के, घरमै बस्ने रे आमा।
हुन्छ, बाँचेछु भने फेरि जाम्ला।
अँ फेरि जाम्ला।
यतिखेर जात्रा ऊ पनि छैन, धेरै धम्की छ।
हजुर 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 त्यही त अहिले यताउति जान हुन्न कि आमा, अहिले रोग लागिरहेछ होइन, कोरोना भाइरस भन्ने।
यहाँ बसेर भन्नुहोस् के, म कान यस्ता बहिरा भए
ल ल
भात
भात खाएर आएको घरबाट?
काँट होइन, मैले भात पकाउँछु,
म खाएर आएको आमा।
चिया त खाने।
चिया त अहिले खाम्ला नि त, अहिले खाम्ला।
त्यसो भए हुन्छ।
मजाले बस्छु नि तपाईँसित आज त, मजाले बस्छु, धेरै बेर बसेर जाने हो, साँझसम्म बस्ने हो है।
हुन्छ, ल ल हुन्छ। यहाँ बसे त खुसी हुन्छु के रे म।
खुसी हुनुहुन्छ? हुन पर्यो नि।
एक बिहान पख चाहिँ कता हो कता हो देख्थेँ, झस्लङ्ग जागेँ त्यहाँ त।
आमाले म आउने दिन सधैँ देख्नुहुन्छ है सपनामा।
सपना हो देखेको पनि। माटो बोक्न आमा त भोक लाग्ने कि अस्ति गएको दिन चारसम्म त म त अचम्मै पऱ्यो।
कहिले
तिनी कहिले न मैले क्या भुजा खोज्छु खोपाउँदी,
माटोको परेर खान मन लाग्यो?
माटै कोपरेर खाने मन लाग्यो। त यति भात खान्छु,
हेत्तेरी।
कति?
त्यहाँ त सुत्छु, राति त मलाई भोक लागेको हुन्छ।
एक पाथी खान, त्यत्रो धेरै भात खान।
त्यहाँ त उठेर बत्ती बालेर खोपाउँदै तिनी खट्का दुलाउँदा अब कहिलेको भुजा भेटाउँछु त्यही खान्छु, कहिलेको तिनी सानो सानो धुलो हुन्छ त्यही खान्छु। त्यसै गरी गरी भ्याएँ। हिजोबाट त मलाई भोक लाग्दैन नै, मलाई त्यस्तो भएर आएर खाएर मर्ने हो कि भने यस्तो भएन र।
भोक लागेन अहिले त, त्यस्तो खान।
त्यो खाएर मरिन्छ र नखाएर मरिन्छ? खाएर त मरिन्न।
होइन, लक्षणको त्यस्तो खवाइ होइन नि, राति यहाँ पनि सुतेमा भोक लाग्छ र।
त्यो त सही हो।
सधैँ देख्दिनँ, कहिले कहिले देख्छु।
कहिले काहीँ आउने दिन देख्नुहुन्छ है। आजभोलि त सन्चो छ जे होस्, टाठी हुनुहुन्छ।
आजभोलिलाई सन्चै छ, त्यही दम बढ्छ उति उतिमा।
हजुर, टाठी हुनुभएको छ आमा, टाठी हुनुभएको छ। दाउरा काट।
उठेर लेखी त टाठी थिएँ मलाई बाबुले वीरबास लगाएर दबाई खुवाउन म बिसेक भएँ।
हजुर
त्यहाँ त पाल्पा गएदेखि त म त धेरै बिसेक भएको छ।
हजुर हजुर, ल राम्रो भयो आमा।
अचल त खाना पनि खान्छु यति यति।
हजुर, तपाईँलाई आमालाई कस्तो भएछ के भएछ भनेर तपाईँलाई धेरै माया गर्नुहुने छोराछोरीले मलाई सोध्नुहुन्छ के, अनि कस्तो भयो भनेर आमालाई भेट्न आएको म फेरि।
मलाई अचल सन्चै भएको छ,
हजुर, आनन्द छ अहिले त।
आनन्द छ। गाई नबाछा त्यसै अच्छा छ। साउनसम्म त यहाँ खोरोमा टन्नै त छाप्राभरि बाख्रा थिए, तिनी बाख्रा कहाँ गए?
कुन छाप्रो? यहाँ छाप्रो है। बाख्रा त अब फेरि अब त अरू तपाईँले खानुहुन्न के अरे मासु?
मैले त खान्न
त्यही त, नखाएपछि नपाल्ने, अब
मासु कोदो गत यति त मैले छोडिदिएँ।
छोडिसक्न।
लसुन भने खान्न भनेको थिएँ पाल्पा खुवाई खुवाई।
खुवाइ। ए
यो लसुन त मैले खान्न नि बाबु भनेको, तपाईँका बेटा बाइगोलो जागेको छ, तपाईँले लसुन नखाएर त हुन्न भनेको र।
अँ, खानुपर्छ आमा, स्वास्थ्यको लागि फाइदा पनि हो कि, खानुपर्छ लसुन। दुध खाइरहनु भएको नि?
मैले खाइदिएँ।
दुध ल्याउन पर्यो, यहाँ कहाँ पाइन्छ दुध?
दुध त पाइन्छ, पानी धेरै हुन्छ बाबु। भो सबैले ठेक्का लगाएछन्, बिहान पाइन्न जो
हजुर पाइन्छ, भनिदिउँला नि हामीले कतै जहाँ पाइन्छ त्यहीँ, हुँदैन र?
भो बाबु हुँदैन।
खानुहोस् आमा, अलि टाठी भइन्छ कि दुध खाएपछि।
ए दुध ल्याउँछन् र खत्त पानी हालेर त्यसमा चिनी राखिदिन्छन्। त्यहाँ त त्यो अलि बेरमा फाट्न जाने हो त, पछाडि नखाऊ आनन्द हुन्छ।
अँ,
त्यो दुध खाने पैसाले अरू ल्याएर खाने, अरू जिनिस पाइन्छ।
के खाने अरू? तपाईँ
खतरा खुत्रा घिउ ल्याए पनि भयो।
घिउ खान हुन्न नि आमा, दमको बिरामीले घिउ खान त हुन्न होला, हुन्न होला।
हुन्न,
मिठो हुन्छ घिउ, घिउ मिठो हुन्छ।
मिठो त हुन्छ, जात्रै सहन्न।
त्यही त के सहँदैन आमा, बरु दुध ठिक हुन्छ कि।
त्यो दुधले पनि गेसी जाग्ने हो त, मुटुक दुख्छ।
हजुर।
खै त हजुरआमा
ए हजुरआमा, हजुरआमा हेर्नु न बिरामी हुनुहुन्छ, त्यही दमको बिरामी हो नि त उहाँ पनि।
के भयो त? दम छ, सबै व्यथा होस्, दमको व्यथा कसैलाई नहोस्, कोरको व्यथा पनि कसैलाई नहोस्।
अँ, म भेट्न गएको थिएँ आमा,
अप्टिकमा व्यथामा अक्तिलो कोर, अप्टिकमा अक्तिलो चोर, त्यहाँबाट यो धम्की।
म आमा हजुरआमालाई भेट्न गएको थिएँ। आमा त बिरामी हुनुहुन्छ आज त, 2-4 दिन भयो बिरामी हुनुहुन्छ, पछि जाम्ला अलि गर्मी लागेपछि भन्नुभएको छ।
यो धम्कीका व्यथालाई त केही अरू पनि हुने हुन्छ।
हजुर
यतिमा बितल खायो भने घ्यार घ्यार बोल्न हुन्न।
हो, अहिले त टाठी हुनुभएको छ तपाईँ त। के लाउनु भएको थियो र यहाँ? औषधि लाउनु भएको थियो?
मलम लगाएको थिएँ आँखा पोलेर।
ए औषधि लाउनु भयो है। त्यही त, मिसिन लाउनुहोस् त, कानमा मिसिन लाउनु त, केही सुन्नु भएन तपाईँले।
यहाँ लाएको ऊ लाउने,
अँ लाउने, मिसिन नलाइकन आमाले सुन्नु भएन क्या राम्रोसँग। चिटिक्क पारेर राख्नु भएको छ आमाले। ग्यास त राम्रै छ, अहिलेसम्म भ्याइएको छैन अहिले ग्यास। कस्तोमा राख्नुहुन्छ आमाले, आमाको बिस्तारा।
यो बुढो भयो जात्रै बच्दैन।
ए बुढो भयो, आमाको मेसिन बुढो भयो। सुन्नुभयो?
बल्ल सुन्नुभयो? सुन्नुभयो?
सुने।
हो, यो लाउन पर्यो नि।
यो त रातिया पनि झर्दैन, बिहान खस्यो भने आँखाले देख्दिनँ, खोज्दाखेरि हैरान हुन्छ, त्यही भएर राखेको।
अँ ए भेटिन्छ आमा, कहीँ जान्न।
यो त राति दिन यस्तै हो, कहीँ जान पर्यो भने झिकेर राख्छु र हिँड्छु। यो खस्ने भने आँखाले देखिन्न, त्यस्ता भइमा बस्ने।
हजुर केही हुन्न, केही हुन्न, बस्नु। तपाईँलाई भैँबाटै हेर्न ठिक लाग्छ कि मलाई? तपाईँलाई यहाँबाट हेर्नै ठिक लाग्छ कि मलाई? आज चाहिँ एउटा गीत गाउनुपर्छ तपाईँले।
गीत आउँछै हो।
आज चाहिँ गाउनुपर्छ है, गाउनुपर्छ।
होइन बाबु, मैले त गीत आउँदिनँ।
हुन्न आमा, म त रिसाउँछु नि फेरि। अब
अब यस्ता दाँत झरेका बुढीले पनि गीत गाउँछन्।
कति राम्रो गाउँछन्। ल गाइदिनुहोस् त एउटा।
होइन होइन बाबु, त्यस्ता कुरा गर्नु। अब त गीत गाउने भन्दा बाउलाई भन्छन् के मलाई त, जसले पनि भन्छ।
कसले भन्छ झन् राम्री, कति राम्रो गीत हो भन्छन्।
कानले नसुन्ने आँखाले नदेख्ने बहिराले पनि गीत गाउँछ।
कस्तो गाउनुहुन्छ खै? अस्ति त गाउनुभएको थियो है।
अस्ति त गायौँला के अरे, अब त होइन गुन्द्रो थिएन र पो भने के अरे मैले।
ल फेरि भन्नु न।
एक हात झिने चुर एक हात रैया गुन्द्रै बन्ने ढङ्ग छैन बस्नु ससुर भुइँमा भने, त्यही भने मैले, अरू भनिनँ।
होइन, अब फेरि भजन गाउनुलाई एउटा
भजन मैले जान्दिनँ।
गाउनु पऱ्यो नि आमा।
फोन आयो।
फोन आयो आमा।
यस्ता भुइँमा बस्नेलाई पनि के।
हे तेरी आमा। हेलो हजुर, को बोल्नुभयो? ए म अहिले एकछिन बाहिर छु, मलाई एकछिनपछि गर्नु है फोन। हस् हुन्छ। ओहो, आमाले मलाई बस्नको लागि ल्याइदिनु भयो। कसले बुनेको यो आमा?
मैले बुनेको अलिअलि अल्झायो।
ओहो, यति राम्रो बुन्नु भएको छ त।
राम्रो छ।
हेर्नु त आमाले बुनेको। ल समात्नु त एकचोटि, मैले देखाइदिन्छु सबैलाई। समात्नु त एकचोटि। ल हेर्नु, आमाले बुनेको। आमाले बुन्नु भएको यो है। ल एकदम राम्रो बुन्नु भएको छ आमाले। भजन गाउनु। हरे भजन, हरे भजन,
हजुरले गाए पनि हुन्छ, मैले सुन्छु।
हरे भजन गाउला शिवजीको मन्दिरमा, हरे भजन गाउला। ल तपाईँले गाउनु।
मैले त जान्दिनँ बाबु।
आमाले मुडो ल्याइदिनु भएको हो कि दिदीले? कसले ल्याइदियो यो मुडो?
ए
नाद्री भेष पर उडे।
कसो त
आइया, के भयो आमा?
कसो लोट्न होइन भनेको?
धन्नै लोट्दैन आमा। म लोटे त हाँस्नुहुन्छ है, म लोटे त हाँस्नुहुन्छ।
किन हाँसु जान्थे के बाबुलाई भन्दा यस्तै उठाउन?
ए हाँस्नुभयो त ऐ त, ऐ त हाँस्नु, खुब हाँस्नुभयो। आइया
होइन, मुखभरि दाँत भए पो हाँसे पनि राम्रो हुन्छ। अब दाँत त फोफा परेका छन्, कहाँ त हाँस्ने।
भाइले फेरि जात्रै जिस्काएको छन् आमालाई। आयाबा आमा
खानु खानु नाइ, अहिले खान्छु, खानु के
होला के र?
छ बनाइदिनु भयो। आमा लिनु तपाईँलाई यो गिलास लिनु त एउटा, यो धेरै भयो चिया। होइन होइन, लिनु लिनु, यो मलाई धेरै भयो।
होइन होइन, मेरो चिया खाने बेला अझै भएको छैन।
मेरो पनि भएको छैन, तपाईँले खाए खाने नत्र नखाने मैले। ल आमालाई दिनु। आमाको र चस आमा, आमा चस, चेस चेस आमा।
झरेछ यहाँ। होइन,
हुँदैन या
ठोक्काउने आमालाई, ठोक्काउने होइन,
पोलो पोलो
ठोक्काउने आमा, चेस। ल चेस, ल फेरि फेरि ल।
पोलो के पोलो अझै
ए होइन, आइया ल खाम आमा चिया। किन हाँस्छन्, किन हाँसेका हुन्?
हाँसेका हुन्।
अँ उहाँको बिहा गर्ने उमेर भयो क्या?
कसको?
उहाँको।
यत्रो छ छोरो छोरी सकेको बिहा गर्ने उमेर होस्।
त्यही भएर हाँस्न आएको क्या।
छोरा छोरी स्कुल गएका छन्, अब त्यो त बुढीमा गन्ने।
ए बुढी भइनु नि त, तपाईँ जस्तै बुढी होइन अब त।
म जस्तो त के होस्, नानीहरू छन् के अरे दुई भाना ठुल्ठुला भएका छन् उत्र।
ए
अब के को बिहा गर्ने हो? अब त एकैचोटि होला के अरे बिहा गर्ने।
कहाँ आमा, एकैचोटि के बिहा गर्ने?
एकैचोटि बिहा गर्ने कुन त के गर्छन्?
84 पूजा? 84 पूजा?
एउटा बिहा भयो, छोरो छोरी भए, अब अर्को बिहा गर्ने त डल्ले कर्नल फुकेर लाने हुनन्।
मैले त्यही भन्छु भनिरहेको थिएँ, भन्नु।
हो मुख न पेट।
अहिले जान्छु आमा, फेरि आउँछु है।
अब धरे गाईलाई राम भन्न सक्यो, कहाँ थाप्न सकिएन। अब के गरौँ त बाबु, यतै बसे पनि हुन्थ्यो।
आमाको गफ थेको। सामान छोड्न छ नि त आमा, सामान छोड्न छ कि आज, फेरि आउँछु र बसौँला नि त है।
हुन्छ हुन्छ हुन्छ, त्यो पनि सही मैले माने।
तपाईँलाई धेरै
अब सामान लाने त मैले के भनौँ र?
हजुर, फेरि आउँदा बसौँला आमा है।
हुन्छ।
तपाईँलाई धेरैले हेर्नु भएको छ अहिले, तपाईँलाई अहिले धेरैले हेर्नु भएको छ, तपाईँका छोराछोरीले यहाँ हेरिरहनु भएको छ कि भिडियो।
खै
आशीर्वाद दिनु सबैलाई।
आशीर्वाद त अब सबैलाई राम राम छ, उहाँ भगवान्ले देख्नु छ।
हजुर।
बाबुको बेसरी धनी हुनुहोला, अर्को ठुलो बाबु पनि धनी हुनुहोला।
हजुर
यस्तै दुःख पाएकालाई हेर्नु छ, त्यहाँभन्दा बढ्ता कोहीलाई हुन्न
हजुर आमा,
होला यो न।
होला आमा। अब
यस्ता दुःख पाउनेलाई कतिजनालाई हेर्नु छ, कतिजनालाई।
हेर्नुहुन्छ हाम्रो भिडियो र?
त्यस्तो गर्दा तपाईँहरू त माथि कहाँ हो कहाँ हो जानु आउँछ, तपाईँहरूका साथमा जाम्ला कि भनेर मैले यत्रो जग्गे लाएर बसेको मान्छे म, होला यो न।
हजुर हो आमा, काठमाडौँ जाम्ला आमा अलि पछि होइन, अहिले त कोरोना भाइरस भन्ने आएको छ कि रोग आएको छ आमा, अहिले काठमाडौँतिर अहिले जान हुन्न अहिले।
अहिलेलाई मलाई जाँदा जाँगर पनि छैन, अहिले जान्न म।
जान हुन्न है अहिले। हुन्छ आमा, अहिले जाने होइन, पछि जाम्ला है, पछि जाम्ला।
हुन्छ, पछि जाउँला।
ल आमा, अहिले जान्छु है, जान्छु अहिले म।
अब भने त के अरे राम भन्न सकियो, कहाँ ताप्न सकिएन नि बाबु।
ल आमा, हुन्छ है।
हुन्छ,
ल के आमा
त्यो गाडी
कहाँ छ र? ऊ त्यहीँ त नजिकै छ त आमा, नजिकै छ, त्यहीँ छ नजिकै। ल आमा अहिले गएँ है।
ल हुन्छ हुन्छ,
ल आमा राम्रोसँग बस्नु है, औषधि खाइरहनुहोस्।
औषधि त खाइराखेको छु।
हजुर ल बाई गरिदिनुहोस्। ल के भन्नुभयो आमा?
कहिले आउनुहुन्छ भने?
अब फेरि आउँछु नि एक हप्तामा है आमा।
हुन्छ ल।
आमाले बाई गरिसकेपछि पनि कहिले आउनुहुन्छ भन्दै बाटोमै आइसक्नु भएको छ आमा। तलतिरसम्म जाने हो र? तलतिरसम्म जाम, आउनु आउनु, ऊ यहाँसम्म के बाइकसम्म, मलाई गाडीसम्म छोड्न हिँड्नु।
जान्न। गाडी त्यति रुख नआएको त के राम्रो जानु नि गाडीमा।
हुन्छ आमा, त्यो सामान पनि लिएर जान छ कि आमा, त्यही भएर। ल है आमा, बाई।
ल ल ल जानु।